मित्रहरू, यदि रातको समयमा पति पत्नी आफ्नो बिस्तरमा बसेर यी एक दुई काम गर्छन् भनेदेखि ऋणमा निश्चित डुबे डुबे डुबे। मैले तपाईँहरूलाई शास्त्रबाट बताउँदैछु, घरमा अनिकाल लाग्यो, ऋणमा डुबियो। अब के के हुन् ती काम, मैले शास्त्रबाट यहाँ तपाईँहरूलाई सङ्कलन गरेर बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। हो, पति पत्नी बीच प्रेम हुनुपर्छ, स्नेह हुनुपर्छ, तर यति धेरै लापरवाही पनि गर्नुहुन्न कि हामीहरूले हाम्रो सदाचारलाई नै त्याग्ने। सदाचारी बन्नुपर्छ भनेर हाम्रो शास्त्रमा बताइएको छ, किन सदाचार नै सबभन्दा ठुलो धन हो। त अब तपाईँहरूलाई म बताउन जाँदैछु के के ती कामहरू। मैले तिन चारवटा विशेष यहाँ कामहरू लिएर आएको छु जुन समयमा राति पति पत्नीले गर्नुहुन्न। यदि गरिएमा ऋणमा डुबिन्छ र साथसाथै तपाईँको घरबाट सौभाग्यकी देवी पनि जानुहुनेछ र तपाईँको घरमा धेरै ठुलो सङ्कट पनि आउन सक्छ। र अब पहिलो नम्बर हो, रातमा बिस्तरमा बसेर कहिले पनि भोजन गर्नुहुन्न। हेर्नुहोस् है, सर्वप्रथम त यो तपाईँहरूले एकदम याद गर्नुहोला, रातको समयमा पति पत्नीले बिस्तरमा बसेर भोजन गर्ने काम नगर्नुहोला। यदि तपाईँको सानो ठाउँ छ भने पनि तपाईँहरूले बिस्तरभन्दा छेउछाउतिर अथवा तलतिर यसो बसेर खाने व्यवस्था गर्नुहोला, तर कहिले पनि बिस्तरमा बसेर भोजन ग्रहण नगर्नुहोला। यसको दुईटा बेफाइदा छ। एउटा बेफाइदा त के भन्दाखेरि जो बिस्तरमा बसेर भोजन गर्दछ ऊ ऋणमा डुब्ने पक्का, मान्नुहोस् ऋणमा डुब्ने पक्का, आर्थिक सङ्कट आउँछ आउँछ। र अर्को भनेको त्यो भोजन खाँदाखेरि त्यो भोजनका जुन सितासितीहरू छन् त्यो बिस्तरमा खसेको हुन्छ र त्यो त झन् डेन्जर, किन भन्दाखेरि जुन जुठो भोजन हुन्छ, जुठो भोजनले घरमा नकारात्मक शक्तिहरूलाई, भूत प्रेत आदिलाई आकर्षित गर्दछ। त्यस कारणले गर्दाखेरि भोजन कहिले पनि बिस्तरमा बसेर पति पत्नीले बिल्कुल नलिनु, त्यो चाहे रातमा होस् त्यो चाहे दिनमा होस्, यो सदाचार पालन गर्ने कोसिस गरौँ है। यो हाम्रो शास्त्रमा बताइएको। अब दोस्रो नम्बर रहेको छ, रातमा जुठा भाँडा कहिले पनि राख्नुहुन्न। जुठो भाँडा रातमा कहिले पनि नराख्नुहोस्। धेरै गृहिणीहरूको यो बानी छ कि रातमा जुठो भाँडो भान्सामा जस्ता तस्तै राखिदिने, यसो पानी हालिदिने राखिदिने, यो कदापि गर्नुहुन्न। हेर्नुहोस् है, कहिले पनि रातमा जुठो भाँडो माझ्नलाई अल्छी गर्नुहुन्न। रातमा भान्सालाई सधैँभरि सफा राख्नुपर्छ। जुठो भाँडोले जुठो चिजलाई बोलाउँछ। तपाईँ धेरै म भन्दिनँ, तपाईँहरू एक हप्ता जति घरमा रातको समयमा जुठो भाँडो राखेर हेर्नुहोस् त, भान्सालाई जुठो राखेर हेर्नुहोस् त, तपाईँमा खराब आत्माको प्रभाव हुँदै गएको तपाईँ आफै खुद महसुस गर्न सक्नुहुन्छ। भाँडा बर्तनहरू पनि अल्छी नमानिकन धुनु होला है रातको समयमा विशेष गरी। अब अर्को तेस्रो नम्बर भनेको चाहिँ सूर्यास्तपछि कहिले पनि कुचो नलाउनु होला। यो त अब सबैलाई थाहा छ, हाम्रो गाउँघरतिर यो नियमको पालना हामी गर्ने गर्दछौँ धेरै अगाडिदेखि। सूर्यास्तपछि कुचो लगाउनाले के हुन्छ भन्दाखेरि सौभाग्यकी देवी त्यो घरबाट निस्कनुहुन्छ भन्ने यो विश्वास छ हाम्रो शास्त्रमा। अब यो सबै शास्त्रमा श्रद्धा हुने, शास्त्रमा विश्वास हुनेले गर्ने हो, अब नहुनेलाई त भनेर काम छैन होइन। त अब जहाँसम्म मलाई लाग्छ तपाईँहरू सबजना सनातनी हुनुहुन्छ, शास्त्रका आचार संहिताहरूलाई मान्नुहुन्छ, विश्वास गर्नुहुन्छ है। रातको समय विशेष सूर्यास्तपछि तपाईँले कहिले पनि आफ्नो घरभित्रको फोहोरलाई बाहिर नफाल्नु होला, जम्मा पारेर राख्नु होला, भोलिपल्ट बिहान लगेर फाल्नु होला है। अनि अर्को सूर्यास्तपछि सेतो चिजबिजको दान नगर्नु है। सूर्यास्तपछि सेतो चिजबिज भनेको दुध दही आदि सूर्यास्तपछि नदिनु कसैलाई भन्ने यो पनि विश्वास छ। चामल पनि सकेसम्म नदिनु सूर्यास्तपछि। यसो गर्नाले तपाईँ घरबाट सौभाग्यकी देवी बाहिर निस्कनुहुन्छ र तपाईँ ऋणमा डुब्न सक्नुहुन्छ, तपाईँ घरमा आर्थिक सङ्कट आउन सक्छ भनेर पनि शास्त्रमा कहीँ कतै बताइएको छ, विद्वानहरू बताउनुहुन्छ। र